क्या हाम्रो परिवारमा चाहिँ नयाँ मान्छे आउँदै हुनुहुन्छ। यो रहेको छ डल्ले काँक्रो है। भाइ पाउने कि बहिनी पाउने? परदेशीहरूलाई है पुरा खुर्सानी। ह्याप्पी बर्थडे बेबी सावर लेखिदिएको छ क्या यहाँ देख्न सक्नुहुन्छ। फेरि अब धेरै वर्ष बाद अब नयाँ मान्छे आउनु लागेको छ र पुरा यहाँ ट्र्याक्टर हेर्न आउनेको दर्शक। पहिला कस्तो राम्ररी देखाएको छ ल, अझै कपाल कोर्नुपर्छ क्या। नमस्ते अनि झोले, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ बिहानीसँगै नयाँ भ्लगमा। आजभोलि चाहिँ म चाहिँ अलिअलि भने नि भिडियो बनाउनु थालेको छु नि त, अल्छी नगरिकन के लाग्यो हो। सो आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म पनि एकदम सन्चै छु। अनि हजुरहरूले देख्नु भइसकेको छ हाम्रो बारीतिरको यताउति कामहरू होइन। अनि अब यस्तै चलिरहेछ जिन्दगी होइन। कपाल नकोरे पनि कति भइसक्यो, तेल पनि छैन हौ। म देखाउँछु तपाईँहरूलाई। ए नाङ्गे भुतुङ्गे, बिहान बिहान पनि नाङ्गे भुतुङ्गो भएर बस्छ क्या। अनि आजको हाम्रो प्लान भनेको आज चाहिँ हजुरहरूसँग हामी के ल्याउँदैछौँ भनेको चाहिँ हाम्रो परिवारमा क्या, हाम्रो परिवारमा चाहिँ नयाँ मान्छे आउँदै हुनुहुन्छ होइन। फेरि म भन्ला नि, म त होइन नि। आयो आयो, यस्तो भन्न थालेपछि मेरो बुढा त बहुत टोलाउँछ नि फेरि यस्तो भन्न थालिसके पछाडि त। अनि अब भनौँ न हाम्रो कान्छी भाउजू चाहिँ ऊ हुनुहुन्छ क्या, प्रेग्नेन्ट हुनुहुन्छ। अनि अब टाइम पनि आउन लागिसक्यो भन्दा नि छन त टाइम छ, 2 महिना जति चाहिँ टाइम छ छन चाहिँ। अब भए पनि के गर्ने भन्दाखेरि चाहिँ अब समयले टाइमले कहिले पाउँदैन। आज चाहिँ अलिक फुर्सद भएको बेलामा चाहिँ यहीँ बोलाएको छु। अनि उहाँ भाउजूलाई चाहिँ थाहा छैन कि हामीले के गर्न लाग्यो, कसो गर्न लाग्यो भनेर होइन। अनि सो सरप्राइज पार्टी, पार्टी भन्नाले अब बेबी सावर गरिदिनु लागेको क्या। अब हामीहरूले अब नजिक भने नि भाउजू उहाँै नजिक भने पनि उहाँै हुनुहुन्छ नि त, अरू त सबैजना टाढो टाढो हुनुहुन्छ। अनि फेरि अब धेरै वर्ष बाद चाहिँ हाम्रो माइतीमा अब नयाँ मान्छे आउनु लागेको छ नि त। अनि हामीलाई पनि एकदम धेरै एक्साइटेड हुन्छ नि त। अनि एकदम धेरै खुसी। इङ्ग्लिस बोलेको हुन्न धेरै, मलाई ग्याङ ग्याङ नगर्नु न।
के काइ के अरे?
ल भन्नु त के हो रे?
मलाई तिमीलाई त्यहाँ सोधिरहेको छु त।
अनि एक्साइटेड हो के? इङ्ग्लिस स्पेलिङ इङ्ग्लिस सुन्नु न मेरो, अनि मान्छे पनि बेहोस हुन्छ होइन मेरो इङ्ग्लिस सुनेर चाहिँ। अनि त्यहाँबाट ल्याएर अब धेरै वर्षको बाद, लगभग 12-14 वर्षको बाद हाम्रो घरमा चाहिँ नयाँ मान्छे आउने भएको कारणले गर्दा हामी त एकदम खुसी नै हुने भयो नि त। अब जे भए पनि, छोरा भए पनि छोरी भए पनि मतलबै भएन हामीलाई। अब छोरा अलरेडी छ कान्छी भाउजूको, छोरी भयो भने झन् झनै राम्रो क्या, किनभने हाम्रो माइतीमा चाहिँ भदैनी भन्ने चाहिँ एउटा मात्रै छ, अरू चाहिँ कोही पनि छैन क्या, भदैनी पनि छैन। अब जेसुकै पाए पनि अब हाम्रो माइती नै हो, छोरा पाए माइती, छोरी पाए पनि माइती नै हो होइन, त्यही भन्नु पऱ्यो। सो अनि दिदी र मेरो प्लान हो, हामी चाहिँ यसरी यसरी गरौँ है भनेर। अनि आज चाहिँ त्यही अब ल्याउँदैछु हजुरहरूको सामु। अनि फेरि भाउजूलाई चाहिँ बेसरी सेलरोटी खानु मन लाग्यो अरे, अनि त्यही भएर बुढा र म चाहिँ अब पिठो कुट्न जानु पनि लाग्यो क्या। काम गर्दा गर्दा ए यताको काम उताको काम गर्दा गर्दा भ्याउँदै भ्याउँदैन। सो हजुरहरू हेर्दै गर्नु होला। मलाई त आफैलाई कस्तो राम्ररी देखाएको छ ल, अझै कपाल कोर्नुपर्छ क्या।
उज्यालोमा फर्क्यो नि।
उज्यालो फर्केर राम्रो है। ओ अरे अझै हमेसा यस्तो राम्रो त छैन, म उज्यालोमा मात्रै हो, अँध्यारोमा त छैन।
छिटो काम गरेर घाम चर्किन्छ क्या।
यहाँ राखेको छ चामल, हिजोदेखि भिजाएको यो चामल चाहिँ है, देख्न सक्नुहुन्छ।
कुखुरा लिँदै चाहिँ हुन्छ।
छ छैन र कुखुरा?
कहाँ हुने मेरो घरमा कुखुरा? ब्रोइलर किनेर ल्याइछ रे। कहाँ किनेर ल्याइछ भने त्यहाँबाट ल्याइछ नि, पैसा दिइहाल्छु नि चाहिँ।
सस्तो पाउँछ भने।
कता जाँदो रहेछ?
हाम्रो नयाँ मान्छेले यो तातो रोटी तातो तातो कुन बेला आउनुहुन्छ नि, यो सेलरोटी फुपूले बनाएको हातको सेलरोटी झ्याम्म खाएर छिट्टो आओस् भन्नु पर्यो। नरम भएर होइन सामु त। पकाउने भन्यो अनि पकाइदिने। अब रोटी चाहिँ बनाएर भ्यायो, म चाहिँ बाहिर यता बुङ्गुरको मासु पकाउँदै हुनुहुन्छ होइन। आज चाहिँ मम्मीले भए पिठै पिठोको ढेँडो बनाउनु भनेर घटना यति साह्रो भएको थियो सानोलाई ठेला उठाइ उठाइ अनि उ गरेको अतरङ्गीको ढेँडो भयो भने।
च्याप च्याप
अनि मुखमा त एकछिन नै अट्दैन भने यो त अट्दै अट्दैन के को तपाईँलाई यस्तै ढेँडो खानु मन लाग्यो भने होइन।
अरूले त साह्रो खान्छ के खा भयो है।
मैले त इद्रु इद्रु डल्ला निका गर्दै डल्ला बनाउँदै खाएको।
लोटा भयो।
खोइ त नुन हाल्ने हो।
नुन ल्याउनु।
हामी चाहिँ लक्ष्मी बजार गएर नै आइसक्यौँ होइन, केक लिएर टक्क लगाएर म तपाईँहरूलाई देखाउँछु केक। केकमा केक किन्न जाँदाखेरि स्पेलिङ कन्फ्युज भएर साथीहरू होइन, मासु मासु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सावरले यास याच हो यार, ठिकै छ।
नहुने भनेर
अँ यो मासु मासु बुङ्गुरको मासु
बेबी सावर बच्चालाई नहुने होइन,
अँ बच्चालाई नुहाउने। अँ यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो रहेको छ डल्ले खुर्सानी। अब यो चाहिँ हामीले चाहिँ सानबाबुलाई पठाइदिने, सानबाबु र बिजन बाबु दुईजनामा चाहिँ दुईजनालाई पठाइदिने हो। एउटा डब्बा हामीले चाहिँ यहाँ यसरी नुनमा चाहिँ यसरी अचार हालेर राखेको छौँ, यो खुर्सानी यसरी गाडेर राखेको छौँ होइन। अनि हाम्रो यहाँ चाहिँ एकदम मिठो हुन्छ क्या, बिजन बाबुलाई पोहोर भने त्यसरी पठाइदिएको ऊ भयो प्यालात्तै भयो भनेर भन्नुभएको थियो, तर बास्ना चाहिँ यस्तो मिठो आइरहन्छ साथीहरू है। यो चाहिँ परदेशीहरूलाई है पुरा खुर्सानी, घरको खुर्सानी
लोकल।
नुन हालेर पुरै। ए भोर्रे तपाईँको टक्क लाएर ढकन लगाएर राखिदियो अब। ल हामी चाहिँ मकै ओसारेकै मकैको बोक्ने मेरो खेतालाहरू अहिले यिनीहरू दुईजना मकै बोक्ने खेतालाहरू मैले लिएर आउँ। अब लास्टै एक खेप हो, त्यहाँलाई भ्याइयो। अनि त्यसपछि बल्ल अनि हाम्रो अर्को प्लानिङ बल्ल सुरु हुन्छ। विपना नै आउँदैछ अरे, अनि सबैजना हुनु पऱ्यो नि त, मम्मी बाबा नन्द सबैजना जम्मा हुनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ के अरे यो मकै छिटछिटो भ्याउने भनेको आज फेरि ठुलो ट्र्याक्टर आउने अरे, ठुलो ट्र्याक्टर आएको बेलामा अनि सर्र जोतेर मास छरिदिउँ भनेको क्या। हेर घैया धान है दिदी कस्तो राम्रो छ झुल्या क्या, ढल्नु चाहिँ ढलेछ क्या फेरि, कस्तो राम्रो छ झुल्या घैया धान। को मिस्टर काकालाई पनि छोडेन नि त, अरू दिदीलाई त मिस्टर काकालाई पनि छोडेन नि त। खै त मधु काकी आउनु होइन? ए म त बुढाहरूलाई भन्यो कि भनेर नि। खुर्पी ठ्याक्क अरे ठुलो पनि सन्चो होइन भन्थ्यो त तपाईँलाई।
यस्तो काम गर्न त तोडा छ,
ए भगवान्,
काम गर्न त परिहाल्यो नि सन्चो नभए नि। कसको हो?
बिमला गाईको हो। ए यस्तरी घाँस हेर, बुढो घाँस भ्याइन लाग्यो घाँस रे अझै,
यति हो घाँस, यति उता त्यो मम्मीले काटेको उतापट्टि।
अनि बुढो घाँस पेर्न सक्नुहुन्छ। यो रहेको छ डल्ले काँक्रो है, तपाईँले पछि भन्नुभयो यति मिठो हुन्छ यो डल्ले काँक्रो चाहिँ, यति मिठो हुन्छ होइन यो।
बुढाहरूलाई बाँडिदिने, प्रियाहरूलाई ब्रिटिसहरूलाई कान्छी बुबुले ल्याइदिएर हेर एउटा डल्लेको भएर यति माथि गरेर
कहाँ ल्याएर यत्रो भित्र चक्लेट बोकेर?
हेर पोके लिएर आएको।
एउटा प्लास्टिकमा हालिदिनु पऱ्यो है, आज एउटा थालमा हालेर अहिले। ह्याप्पी बर्थडे बेबी सावर लेखिदिएको छ क्या यहाँ देख्न सक्नुहुन्छ स्पेलिङ। अब चाहिँ हाम्रो सबैजना जम्मा भइसक्यो है, ल रेडी भइसक्यो है। त्यहाँ बुढा चाहिँ किन कराएको? ल अब चाहिँ हाम्रो ऊ भइसक्यो, कान्छी भाउजू तल बस्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ रहेको छ बेबी सावर छ है। मम्मी ओइ बाबु यहाँ बाबु आऊ मम्मी बस बस बस।
टर्की माथि चढेर हिँड्नु पो। टोक्दैन?
अलिअलि खाजा खाने, अब घर जाने अनि।
घर।
ओइ नानी।
आयुषलाई ढिलो भयो क्या हो?
नातिले दाँत कोट्याएर भ्याइदिनु ला।
बाबु मुखमा नहाल।
1, 2, 3, ready go! Happy baby shower! खोइ खोइ, यता यता यता। स्प्रे खोइ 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 खोइ, हाम्रो भाउजूलाई ल। ढ्याङ गरेर हिँड्नु न। ओइ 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 ओइ, हटै। ल माइजू, ह्याप्पी बेबी सावर भने खोइ। ओ ह्याप्पी बेबी सावर।
उल्टो भयो नि झन्।
उल्टो भयो, हात्ते उल्टो भएछ।
मम्मी माधव माधव।
ए गदा गदा। हाम्रो कति वर्ष पछाडि नयाँ मान्छे आउँदैछ अनि अलिअलि स्पेसल त गर्नु पर्यो नि होइन? ल ल ल ल ल। हामी हिजोदेखिको प्लानिङ प्लान गरेको
बाबु।
उयो राखिदिनु हुन्छ। ह्याप्पी बेबी सावर भन्दा नि हाम्रो नेपालीमा चाहिँ दही चुरा खुवाउने दिन भन्छ होइन? दही चुरा, दही चुरा खुवाउने। ल।
बाबुले त यो उनी भाँचिदियो नि।
चक्कु भाँचिदियो। ल ल ल ल, आऊ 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 आऊ।
एउटा मात्र छेमा दिनु।
ओइ, के हो, भाइ हो कि बहिनी ल्याउने अब? हँ, कस्तो लाग्यो? ल, छर्दे छर्दे माइजूलाई छर्दे, ह्याप्पी बेबी सावर भन। छोरा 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 छोरा, ओहो। वा वा, छोराले छरछरे देऊ न, देऊ देऊ, दादालाई देऊ, दादालाई देऊ, दादालाई देऊ। कहाँ हो यो? ड्युटीमा हो क्या हो? के भन्छ? ल ल ल ल ल। हँ? या लजाएर अनुहारै देखे होइन। ल बाबु, ल तपाईँ ल, त्यो भाइ ल्याउने कि बहिनी ल्याउने? ल मोबाइल छोड। ल ल ल, सबैजनाले त कस्तो खुसी लाग्छ? एकदम ह्याप्पी छ छैन? सोचेको थिएन?
ठुलो बनाइदिनु।
है त हेरिका त तँलाई उ गर्नै दिन्न क्या हो?
सारी उठो भाइको मुख फोडी जान्छ र।
ओइ बाबु त जाऊ उता।
ल हेर हेर।
ऊ ल ल ल ल, खोइ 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 त रियाक्सनै केही छैन त। ताली ताली खोइ। ह्याप्पी यहाँ फेरि उमा त ह्याप्पी बर्थडे बेबी सावर लेखिदियो। लु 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 लु, सामान मोबाइल। मम्मीलाई दही चिरा खुवाएर केक खुवाउने के भाइ पाउने कि बहिनी पाउने के भन्ने? छिटो बोलेर भन्नुपर्छ। ल ल, पहिले यहाँ दही चिरा खुवाउने मम्मीलाई, यता यतापट्टि आइज मामुलाई। यहाँ दही चिरा खुवाउने अनि केक खुवाउने। भाइ पाउने कि बहिनी पाउने भन्नु? भाइ चाहियो कि बहिनी? बहिनी चाहियो। ल खुवाइ खुवा खुवा, ल चुरो न ल मम्मीलाई थोरै, धेरै होइन, थोरै खुवान। केक नि खानु पऱ्यो मम्मीले।
केक त कसले काट्ने हो? भाउजूले काट्ने होइन र?
हँ?
भाउजूले काट्ने।
भाउजूले? हँ?
भाउजूलाई खुवाउने।
ल ल, काट्नु, ल काट्नु काट्नु काट्नु। नचला नि सानो कति गरेको। ल उठ्नु ल।
यहाँ बस्नु न।
धेरै वर्षपछि नयाँ मान्छे आउँदैछ। ल, ल, ल। तिमीहरू हल्ला खोइ, ताली बजाउ माइजूले खोइ। ताली बजाउ, ताली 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 हो।
पागल हो। त्यो चक्कु निकाल्नु।
अब त्यही छोराले खुवाउने हो नि त।
छोराले खुवाउने हो नि त।
छोराले छोराले अँ।
खुवाइदे ए अनुहारहरूलाई।
ओहो।
के भन्छ त्यो?
अनुहारै देखाएन।
हो? अहिले पछि यो बाबुजीलाई छिटो खुवाउनु।
खुवा न खुवा, म त भोकेँ।
केही नि हुन्न है।
दिनु अलिकति।
ल भाउजू आज ल के दियो नि भन्छ।
होइन के क्रिम भने।
पेरिसको बर्थडे मनाइदियो।
पेरिसको ल भाउजू
पेरिसको बर्थडे भयो अब त। पेरिसको
ल आज विशेष दही चिउरा खाने दिन हो क्यारे, महिना धेरै भए पनि अब यही मौका पर्यो।
पेरिस ओहो बर्थडे मनाइ।
ल ल सकुशलसँग आउने, कति वर्ष पछाडिको ऊ हो हाम्रो, कति वर्ष पछाडिको माइती है, ल यो माइती।
तिमीलाई अघिदेखि
ल ल ल
बाबु फुलाइदियो
मम्मी मम्मी मम्मी
सबैले फुलाइदियो
न त ल, न न न न म बाबालाई आउनु त, तपाईँहरू अब ठुलो मान्छेहरूले गरिदिनु न आशीर्वाद
हामीले आशीर्वाद भन्नै सक्दैन हामी।
अलिअलि। हुन आउनु न अहिले होइन।
उनीहरूले त
ओइ हल्ला नगर।
के खुवाउने हो र?
ल यही दही चिउरा अनि केक
ए
यति यति खुवाइदिनु दही चिउरा माहा आयो क्या।
मलाई लक थाहा नि,
ल नानीलाई अब अहिले नानीलाई
दही चिरा त दही चिरा खाएर अगाएको
म त जान्न आज।
भयो, अब नाति पर्छ कि पनाति पर्छ के पर्छ कुनि अब आउने
हो भाइ,
नाति नाति भए पनि नातिनी भए पनि
राम्रो ऊ हो एकदम। ल हाम्रो नानीलाई
भाउजू लाजाले भुतुकै हुनु भइसक्यो यहाँ फेरि।
यति हो।
यति हो। मम्मी आउनु ल खुवाइदिनु आज दही चिउरा स्पेसल।
स्पेसल गरिदियो अरे। माखाले
अब भाउजूलाई अरू कुरा सोधौँ भने भाउजू एकदम लजाउनु भइसक्यो।
हेर उनीहरूको आमै यो यस्तै हो अब। केही पनि भन्न जान्दिनँ म त।
नानी नचल नि ल ल ल ल बिपना दिदीहरू ल। ए भगवान् हल्ला गरेर
दही चिराले अगाडि
ओ भाइ
तोरै त खुलाउनै पर्यो नि अब।
अँ खुलाउनै पर्यो।
यो त खाइकै
सरिता आऊ।
जमाइ चाहिँ के यति मुखभरि
यति
के दही
अलिकति क्रिम
आच्या फेरि चलेको
अलिकति क्रिम
बाबाले लगाइदिनु भयो।
मुखभरि भाउजूको।
जस्तो भयो।
ल माइजूलाई खुवाइदेऊ ल, तिमी पनि खुवाइदेऊ, थोरै खुवाइदेऊ दही चिउरा हस्। ल भाइ पाउने कि बहिनी? बहिनी चाहियो कि भाइ चाहियो? ल भन, ल भनिदेऊ नि त माइजूलाई, भाइ ल्याउने कि बहिनी ल्याउने? थोरै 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 थोरै
बहिनी भन न, बहिनी भन।
यो हाम्रो होइन,
माइजू भन न,
थोरै
कुन चाहिँ
ल खानु
थोरै नानी थोरै खुवाऊ, थोरै माइजूलाई थोरै थोरै मात्रै खुवाऊ।
थोरै यति मात्रै थोरै
खेले होइन पानी कता खेल्ने हो?
तर यो उसको कलर र यसको कलर त कस्तो मिलेछ है, यो केकको उसको कलर र त्यो उसको के।
भाइलाई हेर्ने, बाबालाई हेर्ने, बाबालाई हेर, बाबालाई, बाबालाई हेर्ने के?
ल खाऊ खाऊ ल पिरिया पिरिया
बाबु बाबु यता।
थोरै थोरै
थोरै
ल ल ल
ए आमा हो, तपाईँ खुवाउनु।
तल हिँड्छ यहाँ झर्ला नि
त्यो चाहिँ हाँसेको हाँसेको
ल के खुवाइदिने नातिले अब यति
धेरै नलगाऊ है,
यति।
हामी नभनिकन भन्छौँ भने भनेर भन्छौँ र तिमीहरूलाई सुनाउँदै सुनाउँदैन नि, नामै त सरप्राइज। भाउजूको कहिले रे डेट?
मलाई थाहा।
कहिले भन् त?
कार्तिकको 9।
कार्तिकको 9 गते। ओहो, तँलाई सबै कुरा थाहा हुनु पर्यो नि त।
दाइ
अब तैँले त त्यो बाबु बहिनीको त गु पनि धुनु पर्यो, मुत पनि धुनु पर्यो, सबै थोक गर्नु पर्यो। सक्दैनस्? हाँ, त्यसै हुन्छ दाइ?
त्यसै हुन्छ दाइ भनौँ, त्यसै हुन्छ दाइ। दाइको कर्तव्य निभाउनु पर्यो।
दाइ त्यसै हुन्छ त भाइ। फेरि के अरे ऊ आयुष
दाइ हुनु पर्यो दाइ।
अनि
कहिले बेला खाएन भने त्यस्तो हुन्छ नि त। ल पानी
हेर सरिता, मगर घर हराएर बुङ्गुर मासु खानुपर्छ।
बुङ्गुर मासु आज त फर्स्ट टाइम टेस्ट
अझ खाएन
आएन कि
तिमी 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 त अचम्मको मान्छे पऱ्यो, लेखको मान्छे बेसी आएर मकै बोक्नु पर्यो। ल खाऊ खाऊ, केही नि हुन्न, चिउरा ल्याऊँ।
के गर्नु त निम्तो गरेको निम्तोमा मैले
दही खाऊ सानो, खाऊ खाऊ, छेमा एकछिन छेमा।
ल म खुलाइदिन्छु। आमा कति धेरै हालिदिनु भयो कि भोलि नै कति धेरै हालिदिनु भयो।
आमा
खानु न तपाईँ नि,
कत्रोबाट थुतुनो बनाएको
आउनुहोस् मसीमा बस्नु।
तपाईँहरू खानु नि तपाईँहरू।
त्यो जग त्यहीँ राखिदिनु न। चिउरा ल्याइदिउँ सरिता।
आहा भयो भयो भयो।
ओ दिदी चिउरा सेलरोटी खा। ल भाउजू मजाले खानु है सेलरोटी, तपाईँलाई खानु मन लाग्यो भने चाहिँ सुने मैले। त्यही भएर उहाँ बिहान बेलुकादेखि भिजाएर राखेर बिहान नै कुटेको।
त्यही भएर आज चाहिँ स्पेसल बनाइदियो नि नन्दाहरूले।
अँ अब
हजुर किन लागेन
के गर्नु त सरिता, नजिकको माइती भने भाउजू नै हो। अनि सबैभन्दा अब कान्छौ पनि आउने भाउजूकै हो, सबैजना भरिपूर्ण भएर बसिहाल्यो।
त्यही त अब हेर्नु त
अब लास्टै हाम्रो पाहुना लास्ट के थाहा भयो, सेकेन्ड लास्ट हुन्छ बा अर्को पनि पाउनुहुन्छ।
पाउँदैन पाउँदैन भने
खाऊ न खाऊ, म त यहीँ राख्छु।
अब पालो तपाईँको भन्नु न, अब तपाईँले नि क्वेसनको एन्सर दिनु पर्यो नि त।
अँ अँ हारो भाउजू त खासै धेरै बोल्नु न नि त।
पालो अब तपाईँको नानी नानी
यो कान्छो माइती हाम्रो बहिनी ल्याउने भने बहिनी ल्याउँछ, ल्याउनु नलाइले अब बोला है बोला बहिनी बोला। ल यता चाहिँ खाजा खाएर पुरा यहाँ ट्र्याक्टर हेर्न आउनेको दर्शकबिनहरूको श्रोताहरूको दर्शकबिन श्रोताहरूको यहाँ घुइँचो छ यहाँ हेर्ने मान्छेहरू है। सरिता तिम्रो लेखतिर नि लिएर जाने हो क्या हो यो ट्र्याक्टर?
जाने होला
अँ जानु जान्न, जानु जान्न,
के अरे
जान्छ जान्न।
जान्छ बाटो खाँदा के को टेन्सन, टेन्सन छैन।
अँ
यो ढोड पनि सबै ढुट्टै पार्छ है।
सबै ढुट्टै बनाउँछ, ड्याङ्ग लाएर अब जोत्छ।
यो खोस्टाहरू त्यहीँ हालिदियो भने मलै हुन्छ।